एप्पलले हालै सार्वजनिक गरेको आईओएस 26 अपडेट सार्वजनिक भइसकेको छ। यो अपडेट करिब 13.2 जीबीको रहेको छ र यसमा 7वटा मुख्य फिचरहरू इन्क्लुडेड छन् र आजको भिडियोमा हामी यी सबै फिचरहरूको बारेमा इन्फर्मेसन दिनेछौँ। नम्बर 1 हो लिक्विड ग्लास युआई।
एप्पलले लिक्विड ग्लास युजर इन्टरफेस ल्याएको छ। एप आइकन, नेभिगेसन बारहरू अब अझै स्मुथ र आकर्षण देखिन्छन्। प्रयोगकर्ताले रङ आकारमा कस्टमाइजेसन गर्न सक्नेछन्। अब तपाईँको आइफोन अनुभव अझ भिजुअली पर्फेक्ट र एडभान्स भएको फिल हुन्छ।
नम्बर 2 हो एप्पल गेम्स।
गेमर्सहरूको लागि ठुलो खबर आएको छ एप्पलबाट। एप्पलले अब एप्पल गेम्स एप ल्याएको छ। यो एपले तपाईँको एप्पल अकाउन्टसँग जोडिएको गेमिङ अनुभव दिन्छ।
नम्बर 3 हो फोटोज एप।
गत वर्ष आईओएस 18 मा ऱ्याम्प भएको फोटोज एपले केही युजरलाई कन्फ्युज पारेको थियो, तर आईओएस 26 मा यसलाई सुधार गरिएको छ। अब लाइब्रेरी र कलेक्सन अझै सजिलै स्विच गर्न सकिन्छ। तपाईँले मनपर्ने फोटोहरू पिन गर्न सक्नुहुन्छ। फोटो एपमा 3वटा विभिन्न डिस्प्ले आकारमा सामग्री हेर्न सकिने सुविधा रहेको छ।
नम्बर 4 हो क्यामेरा एप्स।
आईओएस 26 मा क्यामेरा एप पनि अपडेट भएर आएको छ। फोटो र भिडियो मोड अब साधारण डिजाइन र सहज प्रयोगको लागि बनिएको छ।
नम्बर 5 हो call screen and hold assist.
एप्पलले गुगलबाट प्रभावित भएर आइफोनमा कल स्क्रिन फिचर ल्याएको छ। अब फोन आउँदा तपाईँले लाइभ भोइसमेल सुन्न सक्नुहुनेछ। त्यसपछि तपाईँको निर्णय गर्नुहोस् फोन उठाउने कि नउठाउने। यसले अनावश्यक कलहरूबाट बच्न मद्दत गर्दछ।
नम्बर 6 हो फोन एप।
फोन एपमा ठुलो अपडेट आएको छ। अब फेभरेट, रिसेट र भोइसमेल नयाँ कल ट्याबमा व्यवस्थित छन्। तर तपाईँलाई क्लासिक भ्यू नै मनपर्छ भने फेरि त्यसमै फर्किन सक्नुहुन्छ। मतलब तपाईँको फोन एप अब अझै सजिलो, व्यवस्थित र उपयोगी भएको छ।
नम्बर 7 मा रहेको छ लाइभ ट्रान्सलेसन एन्ड एआई।
एप्पलले आफ्नो इन्टेलिजेन्टमा लाइभ ट्रान्सलेसन फिचर थपेको छ। अब यो सुविधा फेस टाइम, मेसेज र फोन एपमा पनि प्रयोग गर्न सकिन्छ। अङ्ग्रेजी, French, Germany, Italian, Spain, Chinese सहित अन्य भाषामा सजीव अनुवाद हुन्छ। मतलब भाषा अब तपाईँको बाधा होइन, तपाईँ विश्वभरका साथीहरूसँग सहज संवाद गर्न सक्नुहुन्छ।
आजै तपाईँको आइफोनलाई अपडेट गर्नुहोस् र यी नयाँ फिचरहरूको अनुभव लिनुहोस्। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् र कुन फिचर चाहिँ तपाईँलाई सबैभन्दा मन पर्यो कमेन्ट गर्नुहोला। Thank you for watching.